चाहिँ अहिले पुलिसले केही बेर अगाडि मात्रै पक्राउ गरेर लैसकेको अवस्था छ। अब यो यत्रो घटना घट्यो, तपाईँ त एकजना आमा पनि हो, मन चाहिँ कटक्क खाएन, दुखेन?
त्यो यस्तो गर्नुहुन्छ कि हामीले केही पैसा केही हुन्छ नि, हामी केही किन्न जाँदाखेरि पैसा दिँदाखेरि हात समात्नुहुन्छ, के के बोल्नुहुन्छ।
सबैलाई त्यस्तो गर्नुहुन्छ? यहाँका शिक्षकहरूमा एक किसिमको डर हामीले त्यो देख्न सक्छौँ। कतिको ह्यारेसमेन्ट भएको थियो त्यहाँ, त्यस्तो विकराल अवस्था। तपाईँ त दोस्रो कार्यकाल अध्यक्ष बिताउँदै हुनुहुन्छ, तपाईँलाई थाहै थिएन यो कुरा? नमस्कार, म हुँ दिपेन्द्र रेग्मी, तपाईँहरू हेर्दै हुनुहुन्छ कावासोती टिभी। आज हामी एउटा एक्सक्लुसिभ भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्न जाँदैछौँ। यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँलाई केही कुरा यो बुझ्नुपर्छ, तपाईँले बुझ्नुपर्छ। यो विषय झट्ट हेर्दा एउटा विद्यालयको विषय जस्तो देखिन्छ, यद्यपि यो विद्यालयको विषय भन्दा पनि विद्यालयको नजिकै एउटा पुस्तक पसल सञ्चालन गर्ने व्यक्तिले त्यो विद्यालयमा अध्ययनरत छात्राहरूमाथि गरेको दुर्व्यवहारको विषय हो। यसलाई यो रूपमा बुझिदिनुहोला। सर्वप्रथम यो आग्रह गर्दै म ढिला नगरिकन हामी त्यहाँ पुग्दा के परिदृश्य देखिँदै थियो त्यो परिदृश्यबाट यो घटनाको सुरुवात गर्न चाहन्छु। हामी यतिखेर जनता माध्यमिक विद्यालय डन्डामा छौँ। यो जुन कावासोती नगरपालिका वडा नम्बर 14 त्रिभुवनटारमा रहेको जनता माध्यमिक विद्यालय। यहाँनिर एउटा सानो घटना घटेको छ र यो घटना सार्वजनिक भइसके पछाडि एक किसिमको विद्यार्थीहरूले र विद्यार्थीका अभिभावकहरूले यहाँ अलिकति आक्रोश व्यक्त गर्दै हुनुहुन्छ। त्यो आक्रोश को खास विषयवस्तु के हो, हामी त्यसको वरिपरि जाँदैछौँ।
स्कुलको अभिभावकले बच्चाहरूलाई दबाएपछि बाहिर मान्छे दबाउँदैन,
विद्यालयभन्दा बाहिरपट्टि रहेको एउटा पुस्तक पसलको व्यवसायीले बालिकाहरूमाथि हातपात गरेको भन्ने उहाँहरूको एक किसिमको आरोप र त्यो आरोप पश्चात उनीहरूलाई चाहिँ अहिले पुलिसले केही बेर अगाडि मात्रै पक्राउ गरेर लैसकेको अवस्था छ। अनुसन्धान हुँदैछ, घटनाको थप अनुसन्धान हुँदैछ, घटनाको वास्तविकता बाहिर आउन बाँकी नै छ। यद्यपि यहाँ एक किसिमको आक्रोश, यहाँ विद्यार्थीहरूको त्यो आक्रोशलाई देख्न सकिन्छ। यो किनकि विद्यालय प्रशासनलाई उनीहरूले जानकारी गराउँदा गराउँदै विद्यालय प्रशासनले पनि त्यो किसिमको उनीहरूको कुरालाई सुनवाई नगरिदिएको भन्ने विद्यार्थीहरूको एक प्रकारको आरोप हामीले सुनिरहेका छौँ।
विद्यालय पक्षबाट कोही पनि यतिखेर बाहिर निस्किरहेको हुनुहुन्न। विद्यालयका प्रदेखि लिएर गएर विद्यालय प्रशासन चाहिँ नि अलिकति डरको माहौलमा रहिरहेको हामीले देख्छौँ। विद्यार्थीहरूमा जुन किसिमको आक्रोश छ, यो आक्रोशले विद्यालय प्रशासनलाई डराउन बाध्य बनाइरहेको छ। हामी यो विद्यालयमा विशेष गरी विद्यार्थीहरूको यो माझमा हामीहरू यतिखेर आइपुगेका छौँ। विद्यार्थीहरूको आवाज किन यो यसरी विद्यार्थीहरू हल्ला गर्दै हुनुहुन्छ? हामी पहिला उहाँहरूको आवाज सुन्छौँ।
हजुर, मेरो नाम
नाम भन्नुहोस् त, घर चाहिँ खास कहाँ हो अनि यो विद्यालय कतिमा पढ्नुहुन्छ?
यहीँ त्रिपुण्डारमै हो, म 9 क्लासमा पढ्छु।
आज यो हल्ला गर्नुभएको छ नि, तपाईँहरू उफ्रिँदै हुनुहुन्छ, खास के हो विषय चाहिँ के हो?
हाम्रो यो के भन्छ पुस्तक पसलको अङ्कल हुन्छ नि, त्यो यस्तो गर्नुहुन्छ कि हामीले केही पैसा केही हुन्छ नि, हामी केही किन्न जाँदाखेरि पैसा दिँदाखेरि हात समात्नुहुन्छ, के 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 बोल्नुहुन्छ।
पैसा लिनुहुन्न, पैसा हात समात्नुहुन्छ, ब्याड टच गर्नुहुन्छ,
सबैलाई त्यस्तो गर्नुहुन्छ?
यो स्कुलको हेर्नु 12 क्लास पास गरेको दिदीहरूलाई कल गरेर उस गर्नुहुन्छ, परेसान गर्नुहुन्छ अरे सबैलाई, सबले भन्नुभयो।
यो ब्ल्याकमेल गर्नुहुन्छ,
अझै हाम्रै क्लासको धेरै जसो साथीहरूको,
कल गरी गरी भेट्न बोलाउँछ,
हाम्रो क्लासको सबै कुन कुनै साथीहरूलाई त्यो फोन नम्बर दिएर त्यस्तो यस्तो गर्नुहुन्छ
अनि छुन नमिल्ने ठाउँमा छुन आउँछ, त्यस्तै भन्छ। अनि जबरजस्ती नम्बर र फेसबुक आइडी मेसेन्जर माग्छ। अनि आफ्नो हामीले अहिले भन्यौँ नि, आफ्नो गल्ती स्वीकार्न मानेकै थिएन। हामीले यस्तो भनेर सबै बल्ल मानेको
त्यहाँबाट यो इस्युहरू आयो, हामीलाई यस्तो यस्तो समस्या भयो भनेर तपाईँले विद्यालयलाई भन्नु भएन?
भनेको।
भनेको।
सुन्नु, यस्तो हामीले पत्र लेखेर, सुन्नु रुको, हामीले पत्र लेखेर दिन खोजेको प्रिन्सिपललाई यस्तो भन्नुभएको, यिनी बहिनीहरूले 7 क्लासको 6 क्लासको बहिनीहरूले पत्र लेखेर दिनुहुन्छ भन्नुभएको। यस्तो हात ताकेको के बहिनीहरूलाई हात ताकेको, अझै हात ताकेर तिमीहरू बाठी हुन्छौ भन्दा हात ताकेको अरे बहिनीहरूलाई पनि।
भेट्न बोलाउँछ होइन, अनि भन्छ भेट्न बोलाउँछ, अनि त्यो भेट्न बोलाउँछ, अनि त्यसपछि भन्छ टिकटक आइडीहरू फेसबुक आइडीहरू छैन भन्दाखेरि पनि जबरजस्ती गरेर माग्छ, हात छोप्छ, नम्बर माग्छ, अनि त्यसपछि फेरि त्यो नराम्रो नराम्रो शब्द बोल्छ, अनि फेरि त्यो छुन नमिल्ने ठाउँहरूमा छोइदिन्छ।
नम्बर पनि जबरजस्ती मागेको मागै, जस्तै कि होइन बुझौँ, अस्ति चाहिँ म चाहिँ त्यहाँ उस बस कुर्न गएको थियौँ हामी, स्कुल बस। अनि त्यहाँ के के फेसबुक आइडी जबरजस्ती मागेको मागै, अनि के दिन्न भन्दा पनि के अस्ति अनि म्यामहरूलाई भनेको के गरे यिनीहरूले स्कुलमा उधारी राख्छन् गरे, त्यो पुस्तक पसलमा उधारी राख्छन् गरे। हामीले ऋण ब्याज उधार त्यहाँ त्यो पुस्तक पसलमा राखेकै छैनौँ। हाम्रो नम्बर चाहिँ किन माग्यो त्यसले? अनि हाम्रो फेसबुक आइडी मेसेन्जर आइडी किन चाहिँ माग्यो नि त्यसले?
सामाजिक सञ्जाल मागेको मात्रै हो कि अन्य कुराहरू तपाईँहरूलाई ठ्याक्कै ह्यारेसमेन्ट भनेर उसले गरेको व्यवहार चाहिँ कस्तो थियो?
अन्य कुराहरू पनि
हात समात्ने, कता कता छुने, अनि के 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 बोल्ने, कस्तो नराम्रो नराम्रो शब्द बोल्ने, यस्तो छ यस्तो छ भन्दै
हात समात्ने, जस्तै कि पेनहरू हामीले पेन किन्न जाँदाखेरि पैसाहरू पनि
जस्तै तपाईँहरू साथी साथीमा पनि त सेयर हुन्थ्यो होला नि त योभन्दा अगाडि पनि,
हुन्छ। यो त हुन्छ सानैबाट।
हुन्थ्यो।
यो म त कति, म अहिले 9 क्लासमा हो नि, म 6-7 क्लासमा पढ्दा नि त्यस्तो गर्थ्यो के। मेरो साथीहरूलाई कतिजनाले सुनिसकेँ मैले।
अनि मलाई अस्ति चाहिँ अति भएर मैले भनेको, अनि सबैजनाले भनिरहन अहिले चाहिँ
कसरी सुरुवात भयो?
अब हामी छोरी चेली हामीले त उठ्न पर्यो नि त, आफ्नो उसको लागि हकको लागि उठ्न पर्यो। अनि हामीले यस्तो भन्दा पनि नहुँदाखेरि के गर्ने त हामी? अब उसको उठ्नै पर्यो, अब भन्नै पर्यो आफ्नो कुरा।
अभिभावकहरूलाई सुनाउनु भयो।
त्यहाँ नजा, त्यस्तो त्यो के पनि नगर, त्यो पनि त्यो मान्छे भट्टामा नजा, त्यो पसलमा नजा भन्नु मात्र भन्नुभएको।
त्यो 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 मान्छेलाई छोड्न हुन्न। त्यो पहिला पनि बलात्कार केसमा जेल पुगेर आएको त्यो मान्छे,
त्यो मान्छेलाई पैसा दिएर छुट्टाएको, अब छुट्याउन पाउँदैन। अब छुट्टायो भने हामीले राम्रो गर्ने छैन।
अब छुटाउन पाउँदैन है।
यहाँका शिक्षकहरूमा एक किसिमको डर हामीले त्यो देख्न सक्छौँ। पानी परिरहेको यो अवस्था, हामी विद्यालय परिसरमा छौँ। थोरै अलिकति विद्यार्थीहरूमा एक किसिमको हल्ला यो बढी भइरहेको छ। यसले चाहिँ नि विद्यार्थीहरूको त्यो आक्रोशलाई प्रस्तुत गरिरहेको यो अवस्था छ। विशेष गरी विद्यालयभन्दा बाहिर घटेको घटना, यद्यपि यो घटनाले सम्पूर्ण विद्यालयलाई नै स्तब्ध बनाएको छ। विद्यार्थीहरूलाई यो किसिमले चाहिँ आक्रोशित हुन बाध्य बनाएको छ। हामी यस विषयमा यहाँका प्रधानाध्यापकसँग पनि जवाफ लिने प्रयास गरिरहेका छौँ।
सन्दर्भमा निर्णय गरेर हाम्रो हितको लागि हामीसँग लड्न जान्छ।
हामीले भनेको कुराले हामीलाई भोलि
यो कुरा भयो भने विद्यालय व्यवस्थापन सकिन्छ। म्याम सर कसैले यो विषयको सन्दर्भलाई हुँदैन। आन्दोलनमा उठेको कुरा हो, आवाज उठाउनलाई बोलेको कुरा हो। आवाज उठाउँदाखेरि ठिक भएन। आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखि भएको घटना त्यो बेलामा आवाज उठाएको भए त आजै बन्द ठिक हुन्थ्यो नि त। तिमीले माग्ने कुरा तिमी ठिक छ, तर त्यसको पनि प्रक्रिया हुँदैन। अहिले खाना खाने भनेर अहिले भर्खर खाना खाएर आएको मान्छेले खाँदैन नि। विद्यालय व्यवस्थापन समितिले भोलि तिमीहरू 10 बजे आउनुभन्दा अगाडि यो निर्णय गरिसक्छ। त्यो निर्णय गर्नलाई तिमीहरू गइदियौ भने सजिलो र चाँडो हुन्छ। ल गइदेऊ त, भोलि बिहान 10 बजे सुरु यो विषयको निर्णय सुनाएनन् भने क्लासमा नबसिकन यहीँ आन्दोलन गर्ने, म पनि आन्दोलन गर्न आउँछु। ल त्यसको लागि कानुनी रूपबाट निवेदन हाल्नुपर्छ हामीले, त्यो आफ्नो अभिभावकले भनेर निवेदन हाल्न जाने हो। ल है, अहिले बिदा हुँदा नानी हो। हो होइन, दिएन भने हाल्ने होइन क्या, दिनुभन्दा अगाडि हाल्ने हो नानी। त्यही भएर भोलि पर्सि जानुपर्छ हाल्न। ल ल्याउँ अहिले नानी हो, ल जान देऊ न। ल भोलि पढाइ बेलामा उठाइदियो भए आज समाधान हुन्थ्यो होला। आज उठेको आवाजले भोलिलाई ठिक गर्छ। एउटा कानुनी रूपबाट उपचार गर्ने, एउटा सामाजिक रूपबाट यो काममा लाग्ने है।
हामी जनता माध्यमिक विद्यालय डन्डाको अहिले विद्यालय परिसरमै छौँ, कार्यालयमा प्रवेश गरेका छौँ। कार्यालयमा यति बेला विद्यालयको प्रधानाध्यापक पूजा श्रेष्ठ र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लीला भण्डारी हाम्रो माझमा हुनुहुन्छ। मैले सुरुमा म प्रधानाध्यापकतर्फ नै जान चाहन्छु, पूजाजीतर्फ। तपाईँको विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई हामीलाई ह्यारेसमेन्ट भयो म्याम, हामीलाई फल्नु व्यक्तिले यस्तो यस्तो किसिमको व्यवहार गर्यो भनेर तपाईँलाई भनिसके पछाडि तपाईँले गर्नुपर्ने व्यवहार के हो?
यस्तो छ, बच्चाहरूले मलाई अस्ति 15 गते चाहिँ थाहा दिएका है बच्चाहरूले। ल त्यो दिन हाम्रो एसईको विद्यार्थीहरूलाई शुभकामना दिने कार्यक्रम थियो। 2 बजीतिर नानीहरू आए। नानीहरू आएपछि मैले तत्कालै कक्षा शिक्षकलाई युवराज भट्टराई, शिक्षक प्रतिनिधि दीपक प्रसाद भट्टराई सरसँग परामर्श गरेँ। अब कसरी यस्तो यस्तो कुरा आयो, एक दुईजना होइन, त्यो दिन पनि 5-7 जना लगभग नानीहरू प्रतिनिधिमूलक रूपमा आउनुभएको थियो। आउनुभएपछि यस्तो यस्तो कुरा आयो, अब कसरी हामी अगाडि बढ्ने भन्ने कुरा गर्दाखेरि अब अनि समितिको दिदीलाई, व्यवस्थापन समितिको अध्यक्षलाई खबर गर्ने भन्ने कुरा आयो। अनि त्यो खबर आयो गर्ने भन्ने कुरा आइसकेपछि मैले तत्कालै दिदीलाई फोन गरेँ। फोन गरेर दिदी एउटा घटना अलिकति संवेदनशील कुरा आएको छ बच्चाहरूबाट, हजुर चाहिँ विद्यालय आउनु पर्यो भन्दा दिदीले म काउसती छु के हो भन न भन्नुभएको थियो। होइन, फोनमा गर्न मिल्दैन, हजुर चाहिँ एकदमै 15 मिनटभित्रमै स्कुल आइसक्नुपर्छ दिदी भने मैले। उहाँ आउनुभयो पनि। अनि आएपछि यस्तो यस्तो घटना घट्यो दिदी भन्ने मैले उहाँलाई सबै सरहरूसहित उहाँलाई यथार्थ जानकारी गराएँ। अनि जानकारी गराएपछि ठिक छ त्यसो भए म उसँग कुरा गर्छु भनेर भन्नुभयो होइन। अनि उहाँले त्यसो भनिसके पछाडि अनि 16 गतेलाई दिदीले उहाँसँग कुरा गर्ने जमर्को गर्नुभएको, जो चाहिँ पीडक हुनुहुन्छ। अनि गर्ने गर्दाखेरि उहाँको सायद फोन नलागी भेटै भएन। दिदी जानु पनि भएको, 2-3 पटक जाँदाखेरि फोन लागेन, भेट पनि भएन। भेट नभइसके पछाडि मैले दिदीलाई अझ बारम्बार दिदी के भइरहेछ कुरा, अलि चाँडै नै यसलाई चाहिँ निकासमा ल्याउनुपर्छ है भनेर मैले दिदीसँग कुरा पनि बारम्बार फोन मार्फत गरिरहेको अवस्था हो। अनि त्यस पछाडि हिजो के भयो त भन्दाखेरि हिजो लगभग 4 घन्टेतिर बच्चाहरू सबै टिचरहरू क्लासमा अफिसमै हुनुहुन्थ्यो, सबै बच्चाहरू चाहिँ बाहिर एकदम हुरुर यही तरिकाले बाहिर बसिरह हल्लाखोर गरेँ। म यहाँ काम गर्दै थिएँ। अनि हल्ला भएपछि किन बच्चाहरू बाहिर गए भित्र गएनन् त भनेर म तल झरेँ। तल झर्दाखेरि बच्चाहरू के कामको लागि बाहिर निस्केको हो भन्ने मलाई थाहा थिएन। अनि त्यस पछाडि तिमीहरू किन यसरी बाहिर निस्केछौ, क्लासमा जाऊ भनेर मैले उनीहरूलाई क्लासमा चाहिँ पठाएकै हो। बच्चाहरू बाहिर निस्किँदाखेरि तिमीहरू क्लासमा गएर पढ भन्ने कुरा गरेँ मैले। अनि गरेपछि अब टिफिन भयो, खाजा खान गएँ। खाजा खाइरहँदा त्यही बेलामा दिदीकै फोन आयो फेरि। अनि यसरी यसरी बच्चाहरू आछन् अरे, के हो कसो हो, मलाई दीपक सरले फोन गर्नुभयो भन्नुभयो। अनि त्यस पछाडि म फेरि अफिसमा आएर दीपक सरसँग के हो भन्दाखेरि अनि यसरी यसरी बच्चाहरू आछन् म्याडम भनेपछि फेरि अनि त्यहाँबाट दिदीलाई तत्कालै आउन पठाएँ। हिजो पनि आइहाल्नुभयो दिदी, तत्कालै आउनुभयो। दिदी आउनु भएपछि अनि त्यस पछाडि हामी परामर्श गरेर त्यो नानीहरूलाई पनि राखेर अनि सम्बन्धित व्यक्तिलाई मैले फोन गरेँ। दिदीले फोन गर्नुभयो, उठाउनु भएन। पछि फोन गर्नुभयो, उठाउनु भएन। मैले गर्दा पनि 3-4 पटकसम्म उठाउनु भएन। नउठाइसके पछाडि पछि उठाउनु भयो। अनि कहाँ हुनुहुन्छ हजुर, विद्यालय आउनु पर्यो भनेर मैले उहाँलाई बोलाउँदाखेरि म खेतमा छु, म अहिले आउनु भ्याउन्न भन्दाखेरि हजुर अहिले भर्खरै विद्यालय आउनुपर्छ, तुरुन्तै आइहाल्नु होला भनेपछि दिदीलाई पनि उहाँले फोन गर्नुभयो। अनि दिदीले पनि त्यही अनुसार ल तपाईँ स्कुल आइहाल्नु भनेर म, दिदी र प्रतिनिधि सर दिपक सर बसेर उहाँसँग कुरा गऱ्यौँ, यस्तो यस्तो घटना घट्यो, अब कसरी अगाडि बढ्ने हो भनेर। अनि आज चाहिँ मैले सबै समितिहरूलाई बिहान फोन गरेर व्यवस्थापन समितिका सबै पदाधिकारीहरूलाई फोन गरेर अनि त्यसपछि सम्बन्धित विद्यार्थीहरूलाई पनि सकेसम्म अभिभावक पनि बोकेर आऊ भनेर बच्चाहरूलाई बोलाएर यहाँ छलफलमै थियौँ कसरी अगाडि बढ्ने भनेर होइन। अनि त्यो छलफलमै भएकै क्रममा अनि त्यस पछाडि एकजना नानु जो पीडित नै हुनुहुन्छ, त्यो नानु चाहिँ नानुको मामा, सायद मामा या दाइको हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति दुई चारजना मान्छेहरू बोकेर आउनुभयो। आउनु भइसके पछाडि अनि त्यस पछाडि अब यो अवस्था त्यस पछाडि भएको, नत्र हामी छलफलमै थियौँ। अनि उहाँहरूले जे भन्नुहुन्छ बच्चाहरूले चाहिँ पुस्तक पसल बन्द गर्न पर्यो भन्ने कुरा गर्नुभएको थियो। ठिक छ, अब भर्खरै गएर ताला लगाइदिने पनि सल्लाह भइसकेको थियो होइन। अनि ताला लाउने, अनि त्यस पछाडि गएर स्कुलमै एउटा पुस्तक पसलको व्यवस्थापन गर्ने, उहाँहरूले अझै लेडिज नै राख्नुपर्छ, जेन्ट्स चाहिँ हुनु हुँदैन पसलमा भन्ने कुरा गर्नुभयो। ठिक छ, त्यो पनि हामी खोजी गर्छौँ। अनि क्यान्टिनको कुरा गर्नुभएको थियो, ल ठिक छ, क्यान्टिन पनि हामीले अब अहिले भर्खरै 2 दिन छ, आज र भोलिको कुरा हो, बर्खे बिदापछि आउँदाखेरि तिमीहरूले यहाँ क्यान्टिनको व्यवस्था पनि हुन्छ, यहाँ दाईहरूले सक्नु भएन भने अर्को मान्छे बोलाउला, बरु क्यान्टिनको व्यवस्था हुन्छ भन्ने तरिकाले हामीले कुरा गरिरहेका थियौँ। अनि त्यस पछाडि यो अवस्था चाहिँ अलिकति फरक भएको हो।
ठिक छ, म म्यामसँग फेरि पछि आउँछु। म एकैछिन यता व्यवस्थापन समिति अध्यक्षजीतर्फ जान चाहेँ, किनकि म्याम केही समय मात्र भयो यहाँ प्र भनेर आउनुभएको, त्यो हामीलाई पनि जानकारी छ होइन। तपाईँ अध्यक्ष, दोस्रो कार्यकालको अध्यक्षता तपाईँले चलाउँदै हुनुहुन्छ, त्यो जानकारी हामीले पायौँ। यो यस्तै किसिमको घटना चाहिँ नि योभन्दा अगाडि पनि यहाँनिर भएको थियो भनेर जुन किसिमको विद्यार्थीहरूबाट त्यो कुराहरू सुन्यौँ, भनेपछि यसभन्दा अगाडि पनि त्यसलाई चाहिँ नि सोलुसनपट्टि हामी गइएन, किनकि त्यति बेलै सोलुसन गरिन्थ्यो भने त अहिले फेरि यसरी बल्झिन्थेन कि
होइन, त्यो कुरा जुन अहिले हजुरले पहिला पनि घटना घट्यो यस्तो खालको थियो भनेर जुन उठाउनुभयो, त्यो पहिला चाहिँ त्यो कुरा विद्यालय प्रशासनमा अथवा हाम्रो विद्यालय व्यवस्थापन समितिमा आएको छैन। नआइकन त हामी बोल्ने कुरा पनि भएन।
भनेको बाहिर नै।
बाहिर घटना बाहिरै घट्यो, बाहिरै कुरा गर्नुभयो, तर विद्यालय प्रशासनमा त्यो कुरा आएको भए पक्कै प्रशासनले समितिमा ल्याउनुहुन्थ्यो। जस्तै हिजो अस्ति ल्याउनु भयो, ल्याइसकेपछि हामीले पनि अब त्यो मान्छेलाई त जसरी पनि हामीले अब एकैचोटि एट्याक गर्दा मान्छे फरार भइदियो केही भयो भने पनि गाह्रो हुन्थ्यो। त्यसपछि उसलाई पनि हामीले सम्झाइ बुझाइ फकाइ फकाइ विद्यालयमा ल्याएर आखिर यो विद्यालय हाताभित्र भएको होइन बाहिर भएको, बाहिर भए पनि विद्यार्थी हाम्रा हुन्, ती चेली छोरीहरू हाम्रा हुन्, हामीले यसको चाहिँ भूमिका हामीले निर्वाह गर्नुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ, यी पीडित नानीहरूले न्याय पाउनुपर्छ भन्ने हेतुका निमित्त यो विद्यालय व्यवस्थापन समिति र यो प्रशासन लागेर हामीले 2 दिनको प्रयासपछि आज तेस्रो दिन त्यो पीडकलाई यहाँ विद्यालयमा ल्याएर हामीले चाहिँ अलिक कुराकानी गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरू र उसलाई सँगै राखेर कुराकानी गर्दाखेरि विद्यार्थीहरूले सबै कुरा भन्नुभयो। अनि त्यसपछि हामी पनि एकदम छाँगाबाट खसे जस्तै भयौँ कि कति कुरा मैले सुन्न पनि नसक्ने खालका कुरा अभिव्यक्त पनि आए। हामी सबैजना यहाँ टन्न थियौँ, अभिभावकज्यूहरू हुनुहुन्थ्यो, समिति थियौँ। हामीले जति बेला थाहा पायौँ त्यसपछि हामीले एकछिनमा जाँदा जाँदै एक दिन ढिलो भयो, हिजो अलि ढिलो आउनुभयो, आए तिनी। जस्तै अघि पूजा बहिनीले भने जस्तै फोन मैले धेरै पटक गर्दा रिसिभ भएन, अनि पछि पूजाले गरेपछि रिसिभ भयो, अनि आउँदिनँ।
अब ठिक छ, मैले त्यो बाँकी लामो लामो अब यो कहानी, किनकि विद्यार्थीले धेरै कुराहरू भनिसकेको हुनाले मैले यसलाई धेरै लम्ब्याउन चाहिँ चाहिनँ। अब न्यायिक निरूपण हुने ठाउँसम्म उहाँलाई लगिएको छ। भोलि एक किसिमको चाहिँ नि उहाँमाथि अनुसन्धान होला र न्यायालयले एक किसिमको फैसला गर्ला, किनकि हामी न्यायाधीश होइनौँ, उहाँ दोषी हुनुहुन्छ हुनुहुँदैन त्यो भोलि नै जज होला। अब म्याम, मैले थोरै तपाईँसँग फेरि जोडिन चाहन्छु, जुन यो घटना घट्यो विद्यालयभन्दा थोरै बाहिरको घटना थियो, यद्यपि उहाँलाई आज प्रहरीले लैसकेको छ।
हजुर हजुर।
अब यो घटनाप्रति तपाईँको आफ्नो एकदम नितान्त तपाईँ विद्यालयको प्रभाव भएको हिसाबले पनि र एकजना महिला भएको हिसाबले पनि कहाँसम्म पुग्नुहुन्छ र केसम्म तपाईँ गर्नुहुन्छ यो घटनाको लागि?
अब यो घटना हामीले थाहा पाएपछि जे होस् हामी अगाडि बढिरहेको प्रक्रियामै बढिरहेको अवस्था हो। र अहिले पनि हामीले अब प्रशासनमा पुलिसको के अरे उसमा जिम्मामा उहाँ लगाइसकेका छौँ। र यो एकदमै कानुन विपरीत काम होइन, यो यसमा चाहिँ जो दोषी हुनुहुन्छ, जोसुकै दोषी भए पनि उहाँले चाहिँ कानुनले दिन, नेपालको संविधानले तोकेको कानुन अनुसारको दण्ड सजाय पाउनुपर्छ र म त्यसमा एकदमै लागि पर्छु। हाम्रो त्यो मेरो बच्चाको लागि मात्रै नभएर जोसुकैलाई बाहिरको मान्छे भए पनि हामी यसमा लागि पर्नुपर्छ। र म भनिहाल्नुभयो हजुरले, एउटा महिला भएको नाताले झन् नलाग्ने त कुरै भएन। उहाँलाई जुन उहाँले गल्ती गर्नुभएको छ त्यो गल्तीको सजाय कानुनले दिन मिल्नेसम्म अन्तिम हदसम्म त्यो लडाइँमा म साथ छु। बच्चाहरू एकदम एकदम
विद्यार्थीहरूको साथमा हुनुहुन्छ। जस्तै त्यहाँ विद्यार्थीले एउटा आशंका व्यक्त गर्दै थिए, अब हामी आज यत्रो करायौँ, पूजा म्याडम मुर्दाबादसम्मको नारा लगायौँ, भोलिदेखि फेरि यही विद्यालयमा पढ्न आउनु पनि छ फेरि, हैन? त्यो एक किसिमको संशय प्रस्तुत गर्दै थिए क्या।
होइन,
अब ती विद्यार्थीहरूप्रति तपाईँको व्यवहारमा परिवर्तन,
त्यस्तो हुँदैन। यस्तो हो, अब यो अवस्था मैले अघि नै भनिसकेँ नि, परिस्थितिले मान्छेलाई कहाँ कहाँ पुऱ्यायो। त्यो नानी बाबुहरू नानीहरू पनि आफूमा त्यस्तो घटना घटेछ, स्वाभाविक हो त्यो आउनु होइन, उनीहरूमा त्यो भडास आउनु, उनीहरूलाई चित्त दुख्नु स्वाभाविक हो। मैले त्यसलाई ठुलो तरिकाले हेरेको छैन।
तर तपाईँ त्यहाँ ठ्याक्क उभिएर अगाडि आएर ती नानीहरूको अगाडि तपाईँले फेस गर्न चाहिँ सक्नु भएन नि।
हजुर हजुर, होइन, म जानै लागेको हो, त्यहाँ सरहरूले फेरि रोक्नुभयो, तपाईँ नजानु भनेर रोक्नुभयो। म जान लागेको थिएँ, होइन त्यहाँ हातपात गर्न सक्छन्, यो गर्न सक्छन्, त्यो गर्न सक्छन् भन्नुभएको थियो। होइन के हो र, एक दिन त मर्ने नै हो, हद्दै गरेर के गर्ला नि त, मार्ला नि त भन्दाखेरि अनि यिनीहरू सरहरू कति सरहरूले होइन त्यो भनेर हुँदैन, यो हुलमुला त ज्यान जोगाउनुपर्छ जाने होइन भन्ने कुरा नि गर्नुभयो र म अब सरहरूले भनिसके पछाडि ब्याक भएको, जान म गएकै थिएँ होइन। अब अघि हजुरले भने जस्तै गरेर भोलिको दिनहरूमा भन्ने कुरा आयो होइन, त्यस्तो हुँदैन। हामीले कहिले पनि पूर्वाग्रह राख्दै राख्दैनौँ, त्यो राख्ने कुरै पनि होइन। यो परिस्थितिले निम्ताको, म त्यो नानी बाबुको ठाउँमा भएको भए मैले पनि त्यो गर्थेँ, त्यो स्वाभाविक हो नि त, हजुरले पनि गर्नुहुन्थ्यो।
समग्र यो घटना पद्धतिलाई हेरेर तपाईँ प्रशासनको, यो विद्यालय प्रशासनको प्रमुखको हैसियतले पनि के भन्न चाहनुहुन्छ?
हजुर,
जतिले पनि अहिले यतिखेर तपाईँलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, विद्यार्थी अभिभावकहरू के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण अभिभावकहरूलाई र यो सरकारवालाहरूलाई सर्वप्रथम हार्दिक नमन। आज जुन हाम्रो जनता माध्यमिक विद्यालयमा यो घटना सायद आज हाम्रो नानी बाबु नानीहरूको कुरा सुन्दाखेरि यो घटना हिजो र आजको मात्रै नभएर धेरै वर्ष अगाडिको घटना र त्यो घटना चाहिँ सानो बच्चाहरूले आफ्नो आवाज बाहिर निकाल्न नसकेको अवस्था र एउटा नानीले जे होस् हिम्मत गरेर 7 कक्षामा पढ्ने एउटा नानीले हिम्मत गरेर आवाज निकाल्दाखेरि सबैजनाले मलाई पनि यो भएको थियो, मलाई पनि यो भएको थियो भनेर मिटु जस्तै कार्यक्रम चल्यो क्या। यहाँ मलाई पनि भएको थियो, मलाई पनि भएको थियो भन्दाखेरि त यहाँ धेरै नानीहरू आउनुभयो। हामी आफै पनि के अचम्ममा पऱ्यौँ कि यो सोच्न सकेको भन्दा एकजना हो
भनेको त्यो एकजना व्यापारीबाट एउटा बच्चा मात्र होइन कि कक्षा 7 को बच्चा मात्र होइन कि धेरै बच्चाहरू, धेरै बालिकाहरू ह्यारेसमेन्ट भएको रहेछ।
होइन रहेछ मात्र नभएर अन्य बच्चाहरू हो, अन्य बच्चाहरू पनि रहेछन्। आएपछि होइन त्यो नानीले आवाज उठाइसके पछाडि अन्य बच्चाहरूले पनि म्याडम मलाई पनि यस्तो थियो, मलाई पनि यस्तो थियो भनेपछि आज हामी सबैजनालाई बोलायौँ नि त। सम्बन्धित कोही अभिभावकले चाहिँ हामी आउन भ्याउँदैनौँ म्याडम, के गर्ने होला भन्नुभयो, आउनै भ्याउँदैनौँ, खेती लाउँदैछौँ भन्नुहुन्छ भने त छुट्टै कुरो हो, तर सकेसम्म हजुरहरू यो यो केस हो आइदिनु भनेर मैले आग्रह पनि गरेँ, मेरो आफ्नै मोबाइलबाट पनि फोन गरेँ। अनि त्यो अवस्था हो। अब प्रशासनिक रूपमा मैले के भन्न चाहन्छु भन्दा यो घटना भनेको हाम्रो स्कुलबाट थोरै गेट अगाडि पुस्तक पसल छ, सुजल पुस्तक पसल, हाम्रो स्कुलबाट लगभग लगभग 400-500 मिटर मात्रै अगाडिपट्टि छ र त्यो घटना विद्यालयभन्दा बाहिरको घटना भए तापनि विद्यार्थी हाम्रा हुन् र विद्यार्थी हाम्रा नभए पनि हामीले यसमा जवाफदेहिता चाहिँ हुनुपर्छ सामाजिक रूपमा। त्यस कारणले गर्दाखेरि यो घटनाप्रति हामीले अब थोरै अब मिटिङ पनि बस्दैछौँ, व्यवस्थापन समितिले मिटिङ बस्छ, हाम्रो नानीहरूले चाहिँ त्यो पुस्तक पसल बन्द गर्नुपर्छ भन्ने कुरा जस्तो आवाज निकालेका छन्, उनीहरूलाई कारवाही गर्नुपर्छ। कारवाहीको लागि हामी प्रक्रियामा अगाडि बढिसकेका छौँ। पुस्तक पसल पनि हामीले बन्द गर्नको लागि उहाँहरूको परिवारलाई समेत बोलाएर भनिसकेका छौँ र उहाँहरूले हुन्छ पनि भनिसक्नु भएको छ। आगामी दिनहरूमा यस्ता घटनाहरू हामी घट्न नदिनको लागि हामीले थाहा पाएको छैन, अगाडि घटना घटेको रहेछ घटेको, तर बल्ल अहिले आएर थाहा पाइयो कि त्यो बच्चाले भनेपछि यति वर्ष अगाडि मलाई पनि यस्तो भएको थियो नि त, अनि तिमीले किन भनेनौ त, भन्न पर्थ्यो नि त यस्तो कुरा भनेर भन्दाखेरि हामीले भन्न सकेनौँ भनेर भने। स्वाभाविक रूपमा साना नानी बाबुहरूले भन्न नसक्न पनि सक्छन् त्यो कुराहरू, आफ्नाले भएका कुराहरू एकजना बच्चाले भनिदिँदाखेरि आज हामी सबैजना जे होस् यस्तो घटना घट्न सक्दो रहेछ है भनेर भावी दिनहरूमा सुरक्षित हुने अवसरहरू प्राप्त भयो। र यसलाई चाहिँ हामीले कानुनी रूपमा जो पीडक छ, पीडितको चाहना अनुसार उसलाई के के गर्नुपर्ने हो कानुनले एउटा कारबाही त गरिहाल्छ, तर सामाजिक रूपमा उसलाई गर्नुपर्ने कारबाहीहरू पनि विद्यालयको तर्फबाट, प्रशासनको तर्फबाट, विद्यालय व्यवस्थापन समिति, हामी शिक्षक, अभिभावक सबैजनाले उहाँलाई मिल्नेसम्मको अन्तिम हदसम्मको सामाजिक र कानुनी दुवैवटा कारबाहीहरू हामी गर्न एकदमै तयार छौँ र त्यो अन्तिम लडाइँसम्म म एकदम सहभागी हुन्छु त्यसमा चाहिँ।
हुन्छ, म अध्यक्षजीतर्फ आउन चाहन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब हामी अन्त्यमा पनि छौँ। अब यो यत्रो घटना घट्यो, तपाईँ त एकजना आमा पनि हो, मन चाहिँ कटक्क खाएन, दुखेन?
नमस्कार, म लीला भण्डारी। किन दुखेन होला र मेरो मन?
म त ती विद्यार्थीहरू त म सँगै रोएँ कि मलाई मेरो अहिले पनि आँखा उभार्नु छैन। तपाईँले राम्रोसँग निगालेर हेर्नुहुन्छ भने मेरो आँखा उभार्नु छैन। म लैङ्गिक हिंसा समितिमा बसेर यस्ता कुराहरूलाई उजागर गर्नुपर्छ भनेर मैले धेरै ठाउँमा आफूले पनि बोल्दै हिँडेको र यो त्यसपछि त्यो जुन बहिनीले अघि हामीसँग कुरा ल्याइन् त्यो बहिनीसँग पछि त्यहाँ हजुरले पनि देख्नु भएको छ नि, मसँग नानीहरू सबैजना मेरो म बिचमा नानीहरूले घेरेर बसेको थिएँ। अनि मैले भने बुझ्यौ, मान्छेको हेराइमा, मान्छेको बोलीमा, मान्छेले कसरी हेर्दा मलाई चाहिँ कुन दृष्टिले हेरेको भन्ने हुन्छ भनेर तिमीलाई त्यो दृष्टिको बारेमा कसैले यसो गर्यो भने यस्तो हुन्छ भनेर मैले तिमीहरूलाई क्लासमा पनि आएर सिकाउने गरेको थिएँ। मैले जिल्ला प्रहरी कार्यालयबाट बिन्दु मेमलाई पनि ल्याएर बेला बेलामा त्यस्ता कुरा लैङ्गिक हिंसाका कुराहरू तपाईँहरूलाई जानकारी गराउने गरेका थिएँ। म्याडम, तपाईँले जुन कुरा हामीलाई सिकाउनु भयो त्यसले हामीलाई प्रेरणा दिएर आज म बोल्न सक्ने भएको हो। अब सबैजना बोल्न सक्ने हुनुपर्छ, बहिनी मात्रै होइन है भने। अनि थप बहिनीहरूले हामीलाई के हुन्छ त?
जस्तै उनीहरूले अघि त्यो प्रस्तुत गर्दै गर्दा मैले अझ थोरै मेरो पनि अलिकति मन कहाँनिर कटक्क भयो भने अभिभावकलाई गएर सुनाए, अभिभावकको जवाफ उनीहरूले के पाए भने अब त्यो पुस्तक पसलमा नजाऊ न, त्यो बाटो नहिँड न, सकेसम्म उसबाट तर्केर हिँड्देऊ न, अभिभावकले पनि त्यसरी जवाफ दिएर पठाउनु भएछ। तपाईँ त सामाजिक रूपमा यति धेरै कार्य गर्दै हुनुहुन्छ, तपाईँ सामाजिक रूपमा तपाईँलाई धेरै ठाउँमा धेरै कार्यहरूमा मैले देख्छु, अग्रणी भूमिकामा देख्छु मैले। तपाईँ जतिको व्यक्तित्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँको विद्यालयका एकजना होइन, दुईजना होइन, झन्डै झन्डै 7-8 कक्षादेखि उनीहरू कहाँसम्म भन्ने भए +2 दिएर गएका दिदीहरूलाई सोध्नुहोस् त एकचोटि फोन गरेर, कतिले भन्नुहुन्छ कतिको ह्यारेसमेन्ट भएको थियो त्यहाँ, त्यस्तो विकराल अवस्था। तपाईँ त दोस्रो कार्यकाल अध्यक्ष बिताउँदै हुनुहुन्छ, तपाईँलाई थाहै थिएन यो कुरा?
यस्तो भयो, हामी विद्यालयमा अभिभावकहरूले पनि जानकारी गराउनु भएन। जानकारी नहुँदासम्म हजुरलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। विद्यालयमा अभिभावकहरूले जानकारी गराउनु भएन, विद्यार्थी भाइ बहिनीहरूले पनि जानकारी गराउनु भएन। कि प्रशासनलाई गर्नु पऱ्यो कि मैले अझै विद्यार्थी भाइ बहिनीहरूलाई तिमीहरूलाई कसैले केही भने यताउति भने मलाई भन है, म छु भनेर मैले भाइ बहिनी सबैलाई, छात्र छात्रा दुइटैलाई हुन्छ नि त, छात्रालाई पनि, छात्रालाई मात्रै होइन छात्रालाई पनि अप्ठ्यारो परेको हुन्छ, भन्नु है मलाई भनेपछि कसले के गर्यो म त्यहाँ कुरा गर्छु भनेर मैले विद्यार्थी भाइ बहिनीहरूलाई धेरै पटक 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 म क्लासमा जाँदै पटक सम्झाएको हुन्छु, हल्ला गर्नु हुँदैन, पढ, तिमीहरूलाई अप्ठ्यारो छ भने भन, त्यो कुराहरू मैले राखेको हुन्छु। तर यो कुराको जानकारी अभिभावकले पाइरहँदा अभिभावकहरूले यो विद्यालय प्रशासनमा आएर ती कुराहरू उठाइदिनु भएको भएदेखि आज यत्रो विकराल रूप लिन्थेन होला जस्तो लाग्छ कि मलाई साह्रै दुःख लाग्यो। अभिभावकले थाहा पाएपछि त कम्तीमा यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ भनेर उहाँहरू आइदिनु भएको भएदेखि हामीले बेलामा होइन विद्यालयले पुस्तक पसल खोल्थ्यो, अलि जे जे गर्नु पर्थ्यो बेलामा गर्थ्यो। अब हिजो अस्तिबाट हामीले 2 दिन जति भयो थाहा पाएको, 2 दिन जति थाहा पाइरहँदा पनि अब त्यो मान्छेलाई सम्पर्कमा नल्याइकन उपाय त थिएन। हामीले उसलाई सम्पर्कमा ल्याएर अनि आज हामी बसेर सबै कुराकानी बुझ्दै यता बुझ्ने र प्रशासनलाई पनि हामीले त्यही किसिमले खबर गरेका थियौँ र प्रशासन पनि एनी टाइममा आएको थियो, 2 जना मात्रै आउनुभएको थियो। पछि चाहिँ अब अरू पनि थप बोलाएर हामीले प्रशासनको जिम्मा नेपाल सरकारको कानुनले जे भेट्छ त्यो अनुसारले उसले सजाय पाउँछ। यो लडाइँमा विद्यालयको हाताभन्दा बाहिर भए पनि यो लडाइँमा यो विद्यालय व्यवस्थापन समिति, यो सिङ्गो समाज र यो यहाँको यो विद्यालय परिवार सधैँ लाग्नेछ। अन्तिम लडाइँसम्म यो परिवार ती बाबु साना बहिनीहरूको साथमा हुनेछ, न्यायको पक्षमा सधैँ वकालत गरिरहनेछ। जबसम्म नानीहरूले न्याय पाउँदैनन् त्यति बेलासम्म यो विद्यालय परिवार चुप्पो लाएर बस्दैन। हामीले न्याय चाहिँ नेपालको कानुनभन्दा बाहिर गर्दा हामीले पनि केही गर्न सक्दैनौँ, त्यो भित्र हुने सजाय चाहिँ हो, त्यसको लागि हामी सदैव लाग्नेछ।
पक्कै पनि। अब जो दोषी भनिएका व्यक्ति हुनुहुन्छ उहाँलाई प्रहरीले लगिसकेको छ, प्रहरीको हिरासतमा उहाँ हुनुहुन्छ। सायद निवेदन प्रहरीमा लिखित निवेदन चाहिँ पुगेको छैन अहिलेसम्म, पुग्यो?
पुगी छैन। हामीले उसलाई उहाँलाई बोलायौँ बिहान, त्यो भाइलाई बोलाइयो, विद्यार्थीहरू बसियो। अनि त्यसपछि अब कुरा
जस्तै लिखित निवेदनको लागि अब विद्यार्थीहरूलाई तपाईँहरू अगाडि सार्नुहुन्छ कि विद्यालय अभिभावक बनेर विद्यालय प्रतिनिधि बनेर उजुरी दिनुहुन्छ?
अब यहाँ दुईटा कुरा चाहिँ कानुनको कुरा पनि बुझ्न जरुरी छ। विद्यालयले मात्रै दिने कि अथवा जो पीडित बहिनीहरू हुनुहुन्छ नि, विद्यालय त लाग्छ नै, विद्यालय त नलाग्ने कुरा भएन। जो पीडित बहिनीहरूले दिँदा उपयुक्त हुने कि विद्यालयले दिने कि होइन, विद्यालयभन्दा बाहिर छ अभिभावक हुनुहुन्छ उहाँहरूको, त्यो हामी सबैजना एउटा चाहिँ कानुनी कुरा बुझेर नै
तर यहाँनिर मैले थोरै थोरै यो एउटा यो नेपाल हो, अलिकति शङ्काको मलाई सुविधा दिनु होला। यस्ता धेरै घटनाहरू घटेका छन् र गुपचुप बनाइएका पनि छन्। यस्ता धेरै घटनाहरू भित्रभित्रै मिलाइन्छ, सेटल गरिन्छ। त्यो यो विद्यालयबाट हुँदैन, उनले साँच्ची नै विद्यार्थीहरूले न्याय पाउँछन्, आधार चाहिँ के दिन चाहनुहुन्छ?
होइन, त्यो पक्षमा हामी भित्रभित्र मिलाउने पक्षमा हामी छैनौँ। नेपालको कानुनले जे भन्छ, उसले जसले चाहिँ गल्ती गरेको छ उसले आफूले गरेको गल्तीको सजाय पाउनुपर्छ। मेरो आफ्नै भाइ भए पनि, मेरो आफ्नै दाइ भए पनि मैले चाहिँ नेपालको कानुनभन्दा बाहिर गएर उसलाई चाहिँ यस मिलाउनु पर्छ, त्यो पक्षमा म जान्न। किनकि त्यस्तो खालको काम गरेर हिँड्ने मेरो नैतिकताले पनि दिँदैन। र मैले चाहिँ यो विद्यालय प्रशासन, यो विद्यालय परिवारले कसैसँग गएर घाँटी जोडेर मिलाउनु पर्ने आवश्यकता पनि छैन। यी फुल्न लागेका कोपिला जस्ता नानीहरूको आँखाको आँसु मेरो मनले मस्तिष्कले सहन, देख्न, सुन्न सकेको छैन। त्यसैले जसले गल्ती गरेको छ उसले कानुन बमोजिम सजाय पाउनुपर्छ। त्योभन्दा बाहिर गएर कसैले मिलाउने यो कुरामा चाहिँ यो विद्यालय परिवार जाँदैन।
पक्कै पनि एउटा नमिठो घटना तपाईँहरूको माझमा हामीले प्रस्तुत गऱ्यौँ। अब यो घटनाको निचोड यो अथवा निष्कर्ष यो भन्न सक्ने अवस्था पनि भएन। एउटा हुलमुलमा रहेका विद्यार्थीहरूले एक किसिमको आक्रोश प्रस्तुत गरे, ती आक्रोशहरूको, ती प्रश्नहरूको मैले जवाब सकेसम्म उहाँहरूसँग लिने प्रयास पनि गरेँ। म तपाईँहरूको अगाडि छर्लङ्ग जे हो त्यो सत्य रूपमा तपाईँहरूको अगाडि राखेको पनि छु। घटनाले कुन मोड लिनेछ, प्रहरी प्रशासनसम्म पुगिसकेका ती व्यक्ति जसको विरुद्धमा विद्यार्थीहरूले आरोप लगाएका छन्, हेरेसमेन्टको जुन आरोप लगाएका छन्, उसलाई केही कारबाही हुन्छ या यो घटनामा, यो कहानीमा अर्को कुनै ट्विस्ट आउँछ, हामी अपडेट गर्नेछौँ। तबसम्मको लागि दिपेन्द्र बिदा भाइ, नमस्कार।